रेकर्ड भइरहेछ।
टिकम चुरी।
टिका थान्छ।
माला लाउँदै लिएर आउनु ल। त्यो समाउने माला गर्नु।
ताली ताली।
चेस खै लासो गरे खै सबै।
कसले पुगेन?
पत्रकार, त्यसै गरी यो सेलो घर सल्लाहकारका प्रमुख पनि हुनुहुन्छ उहाँ। उहाँको नै निर्माणले गर्दाखेरि उहाँको नै सेलो घर चाहिँ उहाँकै एभरेस्ट टाइम अमेरिकाबाट प्रकाशित हुन्छ। उहाँका लेखक तथा साहित्यकार पनि हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ नेत्र तामाङज्यू। नेत्र तामाङज्यूलाई पनि आफ्नो अमूल्य धन्यवाद। त्यसै गरी हाम्रो अर्को अतिथिज्यू हुनुहुन्छ नवीन गुरुङ, पत्रकार हुनुहुन्छ उहाँ पनि। छौँ हामी यतिखेर। अर्को अतिथिज्यू हुनुहुन्छ अर्जुन धन। अर्जुन धनज्यू पनि पत्रकार हुनुहुन्छ। धन्यवाद। त्यसै गरी अर्को अतिथिज्यू हुनुहुन्छ चन्द्र रहनु छ, काठमाडौँबाट आउनुभएछ उहाँ। धन्यवाद। त्यसै गरी अर्को हाम्रो अतिथिज्यू हुनुहुन्छ प्रकाश थाम सुहाङज्यू। प्रकाश थाम सुहाङज्यू, उहाँलाई पनि अतिथि जिब्बा, रामकुमार जिब्बा, रामकुमार जिब्बा, जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसैजनाले साथ दिनु हुन्छ भन्ने हामी पक्कै पनि आशा राख्छौँ। सबैजनाले गाउनु है, सबै पछाडिको सबैजनाले।
नेपाली सर्वभौमै फैलिएका मेची महाकाली, सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उपस्थित साहित्य प्रेमी पत्रकार मित्रहरू सम्पूर्णलाई मेरा व्यक्तिगत र यस सेलोघर परिवारको तर्फबाट न्यानो अभिवादनका साथै सम्पूर्णमा स्वागत गर्न चाहन्छु।
यस बहुभाषिक कवि गोष्ठी र अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्राज्ञज्यूहरू, विभिन्न क्षेत्रका विज्ञ, विद्वान, विदुषी मित्रहरू र सहभागीहरू, म छोटोमा यो अहिलेको विशेष अवस्थामा समारोहमा म लामो आफ्नो कुरा राखेर बस्दिनँ, छोटोमा आफ्नो कुरा राख्न चाहन्छु, केही कुराहरू मात्रै। मेरो कुराहरू काठमाडौँबाट आउने साथीहरू प्राय प्राय थाहा भएको कुरा मात्रै हुन्छ, नयाँ कुरा केही पनि छैन। मात्र तपाईँहरूसँग केही एक दुई लाइन हरफ बुझाउने प्रयास गर्छु। म तामाङ साहित्य, यसको स्थिति के छ र चुनौती र सम्भावना के छ भन्ने विषयमा आफ्नो केही धारणाहरूलाई छोटोमा चार पृष्ठमा ल्याउने प्रयास गरेको छु मैले। विशेष गरी तामाङ भनेको जाति पनि हो, तामाङ भनेको भाषा पनि हो। हामीलाई यो प्रश्न हुन आवश्यक छ यहाँ। तामाङ भनेको जाति पनि हो, भाषा पनि हो। तामाङमा यो कुरा किताब देखेन नि भन्यो भनेदेखि त्यो तामाङ भाषामा देखा परेन भन्ने बुझ्छ। तामाङको अवस्था यस्तो छ नि भनेको तामाङ जातिको अवस्था यस्तो छ भन्ने बुझिन्छ। त्यस कारणले तामाङ भनेको जाति पनि हो, तामाङ भनेको भाषा पनि हो। तर त्यस्तो नेपालीमा हुँदैन। फेरि नेपाली भनेको जाति पनि हो, नेपाली पनि भाषा पनि हो भनेदेखि फेरि बडो गाह्रो हुन्छ। यसरी नेपाली भन्दाखेरि र तामाङ भन्दाखेरि थोरै फरक हुन्छ, किनकि एउटा जाति एउटा भाषा भएको समाज समुदाय तामाङ हो भने नेपाली भाषा चाहिँ धेरै समुदायले, छेत्री, बाहुन, दलितहरूदेखि लिएर धेरै समुदायले बोल्ने भाषा हो। त्यस कारणले नेपाली भाषा भन्दाखेरि जुन जुन अर्थ लाग्छ, तामाङ भाषा भन्दाखेरि फरक अर्थ लाग्छ। त्यस्तै कुरा चाहिँ लिम्बूमा हुन्छ। लिम्बू जाति पनि हो, भाषा पनि हो, तर राई भने होइन। फेरि राई जातिभित्र 32 भन्दा धेरै भाषाहरू हुन्छन्। त्यसरी 7 सालको परिवर्तन भएपछि मात्रै तामाङ भाषामा लेख्न सुरु गरियो। एउटा ठुला महान नेता तामाङका छन्, नेपाली काङ्ग्रेसका भीमबहादुर तामाङ। उहाँले के भन्नुभएको छ भने 7 सालभन्दा अगाडि हामी रैती थियौँ, 7 सालपछि हामी जनता भयौँ। यसरी 7 साल तामाङ साहित्यले हेऱ्यो भनेदेखि 7 सालभन्दा अगाडि कुनै पनि किताब लेखेको थिएन, तामाङले केही लेख्न सक्दैन थियो। अरू कुरा त पछि नेताहरूले साथीहरूले गर्लान् होइन। कृतिको आधारमा हेर्दाखेरि 7 सालभन्दा अगाडि छापेको थिएन, 7 सालपछि छापेर आएको हुनाले तामाङहरू चाहिँ जनता भएको कालखण्ड हो भनेर भन्छु म पनि। सालको र 36 सालको बिचमा 0.5 दरले आएको थियो भने अहिले धेरै किताब बसेको छ। तर पनि हामी 16 लाख दाबी गर्ने तामाङहरूले वर्षमा 6वटा किताब निकाल्नु भनेको यो उत्साहजनक हो कि लाजमर्दो कुरा हो, हामी छलफल गर्छौँ। 16 लाख मान्छेले 6वटा किताब निकाल्छ अनि ठुलो कुरा गर्छौँ हामी, होइन त? बडो गाह्रो छ। धेरै तामाङहरूले किताब लेख्दैनन्, किताब लेख्नै चाहँदैनन्। र हामीले बुझेको कुरा छ के भने ज्ञानको स्रोत भनेको कि त गाउँघर हो, गाउँघरका ताम्बा गान्बाहरू हुन्, किताब पुस्तकै हो। ताम्बा गान्बा छैन भने ज्ञानको लागि किताबै पल्टाएर हेर्नुपर्छ। मेरो तर्क के रह्यो भने तामाङले किन पढ्दैन भने उसको आफ्नै कुरै साहित्यमा लेख्दैन, किन पढ्ने त, होइन? विभिन्न पार्टीको कुरा लेखेर बस्छ तामाङ साहित्यकारहरूले, अनि अन्तर्राष्ट्रिय कुरा लेखेर बस्छ, अनि अमेरिका चुनावको कुरा लेखेर बस्छ, त हाम्रो कुरा लेख्दैन किन पढ्ने त, होइन? गाउँघरको कुरा आएको छैन, यो पनि हुनसक्छ। अर्को चाहिँ हाम्रो क्या फोकस छ भनेदेखि कक्षा 1 देखि एसएलसी +2 गर्नेसम्म चाहिँ तामाङ साहित्य कहीँ देखा पर्दैन। जब क्याम्पस पढ्ने बेलामा तामाङ साहित्य देखा पर्छ। उसको रुटै गाउँमा छैन त उसले कसरी पढ्छ त? अनि ऊ सुन्छ हिँड्छ। त्यस कारण हामीले तामाङहरूले अब बाल बालिकाको लागि बाल साहित्यको सिर्जना नगरेसम्म हाम्रो पाठकको बिउ उम्रिँदैन। पाठकैलाई केन्द्रित गरेर हामीले बाल साहित्य नलेख्ने हो भने त ठुलोको लागि लेख्ने साहित्य ऊ किन तामाङ साहित्य पढेर बस्छ? नेपाली पढ्छ, हिन्दी पढ्छ, अङ्ग्रेजी पढ्छ नि त। त्यसो भएकोले तामाङ बाल साहित्यमा हाम्रो साहित्यकार कृति हुनुपर्छ भन्ने मेरो एउटा अनुरोध रह्यो।
चुरी याङ तामाङ जी थुङची ङ्योइबा आङिन तला पक्कन मान्नु होला। थेतबासी थेल्लन बारे जजाकी याङला तामाङ समाज थेराङबन खाल्ला गतिविधि उन बच्यो याले गति नन् जहाँ विषय जहाँ दोषै नन् याङ स्याप मुला सायद थे ङा ङ्योइगे बेसी थुङसी जाने पक्कन आइन तला कुनै न कुनै घटनारी जोडप तबल कारण चाहिँ थुङ बमुल मान्नु मुला। ngai थे ङ्योइबा जो ज्याले त अन्यथा आगिन बन ngai बिला दुङाल्चे ङ्योइबा ngala waikhala थोबमुला दुङाल्चे ङ्योइबा तिनी nga वस्नो ङ्योजी म्याङबारे बाप्ला पुगु तिनी nga वस्नो ङ्योजी म्याङबारे बाप्ला पुगु बाउले आबा खेजी जाई क्रास ngorba कोला जुगु तिनी nga वस्नो ङ्योजी म्याङबारे बाप्ला पुगु।
जोङला सेवा आखिनी जेज्याले मनान्दती। ऐतिहासिक रूपमा हामी स्थापित छौँ। निरन्तर यही भूमिमा हामी आफ्ना ठुङ्सा भाषाहरूलाई निरन्तरता दिइरहेका छौँ, आफ्ना तन्नहरूलाई निरन्तरता दिइरहेका छौँ। यस अर्थमा हाम्रा यी तामाङको रिमठिमहरूलाई हाम्रो माझमा प्रस्तुत गर्दै आउनुभएको तामाङ सिंगी रिम्पोछे मेमेहरूलाई मेरो तर्फबाट फेरि पनि लासो फ्याफुल्छु।
मिमी दोर्जे सेम्बा राङबा ngami jago lemba rangba liri jamam hemba rangba। उ जागो मिमी दोर्जे सेम्बा राङबा ngami jago lemba rangba liri jago hemba rangba kyongnong yungbase pemba rangba sipsi byangba amba rangba निम्सिवारी थाङबा याम्बा राङबा ngami खाइराङबा केजिम खाइराङबा मैसी ब्लाप्पा मेराङबा।
बहुभाषा कविता गोष्ठी गर्दैछौँ भन्नेपछि मैले सबै कुरो छोडेर म यहाँ आइपुगेको छु। यस लगत्तै म तपाईँहरूसँग बिदा पनि माग्न चाहन्छु र म बहुभाषा कविता गोष्ठी राख्नुको जुन उद्देश्य भए पनि हामी नेपालका आदिवासी जनजातिहरू जो भाषामा खान्छौँ, भाषामै सुत्छौँ, भाषामै उठ्छौँ र भाषामा भविष्यका सपना देख्छौँ, यस्ता भाषाहरूलाई हिजोको शासकहरूले न उत्साह प्रदान गर्यो, न भाषाको लागि राज्यको दायित्व हो भनेर काम गर्यो। भोलि तपाईँ हामीले आफ्नो मातृभाषामा दुःख सुख संस्कृतिका कुरा गर्दा, गीत गाउँदा र केही कुराहरू ऐचो पैँचोको कुराहरू गर्नु पर्दाखेरि तामाङले मातृभाषा बोल्यो भने ए भोटेले के भाषा बोल्यो भन्ने, मगरले भाषा बोल्यो भने यो नेराले के बोल्यो भन्ने, नेवारले बोल्यो भने यो पाडाको कानले के बोल्यो भन्ने, यस्ता जातीय उपमाहरू हामीले धेरै पाएका छौँ। ती जातीय उपमाहरूले गर्दाखेरि हामीले धेरै कुराहरू गुमाइसकेका छौँ। पहिलो कुरो, भाषा गुमाउनु भनेको हरेक जातिको आफ्नो पहिलो संस्कृति गुमाउनु हो, आफ्नो भूगोल गुमाउनु हो। त्यति मात्रै होइन, आफ्नो समुदायमा भएका ज्ञानहरू स्वत गुमाउनु हो। त्यो गुमाइसकेपछि यदि तामाङले आफ्नो भाषा गुमाउँछ भने तामाङ आफ्नो अनुहार चाहिँ तामाङको हुन्छ, उसको बानी बेहोरा तामाङको जस्तो हुँदैन। कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क कुमाई बाहुन जस्तो हुन्छ। त्यो भएको हुनाले भाषा भनेको यति शक्तिशाली, यति ज्ञानवर्धक भाषा, अर्को कुरो भन्ने हो भने पहिचान पनि हो। आज हामी राज्यको नीतिले गर्दाखेरि, राज्यको शिक्षा नीतिले गर्दाखेरि हामीले हाम्रो मातृभाषा जिब्रोदेखि बिस्तारै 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 हामीले लोप गर्दैछौँ। यो लोप हुनु भनेको एकदम तपाईँ हाम्रो पहिचान, हाम्रो अस्तित्व नै समाप्त हुनुभयो। छुम्पाक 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 चिच चुप्पाकाङ बोचो लुङ चुप्पा मे ढाकटमा नुङसेप्पा नुनिङो पिडिकी च्याप्जो गाथा सेताकी गोरे बहादुर देउरालियाङ फिच ध्वजो झोरले मिस्न मुचकी रिनाक्च घ्याबरी तानाङया सुठु डाङडाङ होङ्ग्र गान्चकी रागु खास्न या मोरा र मिस्न उजकी लोएट पाकी यहाँ गोरे बहादुर लामा ग्याच ध्वज झोरले।
अब हाम्रो भाषा सिद्ध्याउने, हाम्रो धर्म खाने, हाम्रो संस्कृति खाने यो शत्रुलाई हामीले चिन्नुपर्छ। त्यो को? त्यो यही डाँडा पारी छ, त्यही हो सिंहदरबार, एकात्मक सिंहदरबार, त्यही केन्द्रीकृत सिंहदरबार हो। त्यसैको विभेदको कारणले गर्दा आज तामाङ जीवन यो डम्माडोलको स्थितिमा आयो। मित्रहरू, म धेरै ठाउँ दुःखको साथ यही कुरा गरिरहेको छु। यही काभ्रेको होक्से गाविस कतापट्टि पर्छ मलाई थाहा छैन। मैले धेरै ठाउँमा समाचारहरूमा सुनेको छु, पढेको छु, त्यहाँको अधिकांश युवाहरूको पेटमा एउटा किडनी छैन। हेर्नुहोस्, यो दुःखलाग्दो कुरो छ। एउटा किडनी आर्थिक अवस्था जर्जर भएको कारणले बेचेर खाछ, त्यसरी बाँच्न विवश छ। काकाले छोरी बेचेर खाइरहेछ। हेर्नुहोस्, यो अवस्था छ। 2066 सालमा त्यहाँ दिउँसै ढल्केबरमा मलाई धनुषाको ढल्केबरमा 2 राउन्ड गोली हान्यो। यो गोली कसले हान्यो भनेर मैले खोज्दै गएँ। खोज्दै जाँदा त्यो गोली हान्ने तामाङ रहेछ। पछि भेट भयो, त्यो तामाङ अहिले ढल्केबरमा एउटा होटलमा भाँडा माझेर बस्दो रहेछ। हेर्नुहोस्, किन गोली हानिस् मलाई ए भाइ भनेर मैले सोद्धा के गर्ने दाइ, सबैले राम्रो खाएको राम्रो लागेको देखिन्छ, अब के गर्ने, तपाईँको मोटरसाइकल लुट्यो भने तपाईँसँग भएको एक दुईवटा मोटर मोबाइलहरू यसो 2-4 हजार पैसा लुट्यो भने मेरो 2-4 दिन जीवन चल्छ, त्यस कारणले गर्दा लुटे भनेर भन्छ। सञ्चार उद्यमी अरुण सिंघनिया, जो सञ्जय तक्का जो निलम्बित सभासद छ, त्यो अहिले जेलमा छ, त्यसको इसारामा गोली ठोक्ने सुटर तामाङ रहेछ। हेर्नुहोस्, ऊ अहिले जेलमा छ। 2 दिन जनकपुरको होटलमा जाँड मासु खुवाएर, रक्सी र मासु खुवाएर महसुर बनाएर पठाइदिएछ। ठोक गोली भनेर 5000 मात्रै दिएर पठाएको छ।
तामाङको जीवन यस्तो छ, यो जीवनको लागि केही गर्ने कि नगर्ने सवाल यो साथीहरू। तपाईहरुले 2 वर्ष अगाडि सुन्नुभयो होला, गोर्खाको लाक्पा तामाङलाई प्रहरीले गोली ठोकेर मारे। 65 वर्षको वृद्ध बुढो जो बुढेसकालमा आँगनमा बसेर चोया काटेर डोको बुन्दै थियो, डङ्ग गोली हानेर मारिदियो, जीवन उडाइदियो। गोरु काटेको न्युमा त्यसरी गोली ठोकेर मारिदियो। मार्दैछ फेरि यो गाउँको तामाङहरूलाई पनि। म यही सचेत गराउँदैछु साथीहरूलाई, हामीलाई पनि मार्छ त्यो बन्दुक अझै हाम्रो छातीमा ताकिराखेको अवस्था छ। दर्जनौं तामाङको छोराछोरीहरू अहिले पनि जेलमा छ। नुवाकोटको जेलमा गएर हेर्नुहोस्, अरू विभिन्न ठाउँको जेलमा गएर हेर्नुहोस्, जेलमा सडिरहेछ।
प्रेम प्रस्ताव अस्वीकार गरिएकी प्रेमिका छोरा गुमाएकी आमा जस्तै हुन्छ, पीडित। युद्धमा पति गुमाएकी पत्नी सेतो बादल जस्तै हुन्छ, रङ्गहीन। आफन्तबाटै बलात्कृत बालिका मानवीयता जस्तै हुन्छ, मूल्यहीन। प्रेमीले लत्याएकी युवती नाग गुमाएकी नागिनी जस्तै हुन्छ, हिंसक। प्यासले छटपट षोडशी ढाँचा फाटेको जमिन जस्तै हुन्छ, जर्जर। आँसु उसको सबैभन्दा खतरनाक अस्त्र हो। मौनता उसको शक्तिशाली क्षेप्यास्त्र हो। मौनता उसको शक्तिशाली ब्रह्मास्त्र हो, विचार जस्तै। प्रेम उसको सबैभन्दा ठुलो सम्पत्ति हो, चेतना जस्तै। विश्वास उसको त्याग हो, समर्पण हो, बोध जस्तै। क्रोध उसको AK-47 जैविक हतियार हो। घृणा उसको SLR रासायनिक शस्त्र हो। स्नेह उसको धार्मिक अनुष्ठान हो, कर्म जस्तै।
शीर्षक छ न्युज। कविताको शीर्षक न्युज। आउनुहोस् पत्रकारज्यू, आउनुहोस्, म तपाईँलाई छिप्पिएको यो जोबनकै तोङ्बा पिलाउनेछु, तपाईँ हाम्रो ल्होसारको न्युज लेखिदिनुहोस् न है। आउनुहोस् पत्रकारज्यू, आउनुहोस्, म तपाईँलाई छिप्पिएको यो जोबनकै तोङ्बा पिलाउँछु, तपाईँ हाम्रो ल्होसारको न्युज लेखिदिनुहोस् न है। चिन्नु भएन? म डोमा शेर्पा। एकपटक तपाईँले एउटा न्युजमा नाम बिगारेर डोमा शेर्पी नै लेखिदिनु भएको थियो नि। हो, आउनुहोस् पत्रकारज्यू, आउनुहोस्, म तपाईँलाई तपाईँकै पत्रिकाभन्दा सफेद, निकै सफेद चुम्बनको खादा ओढाइदिन्छु, तपाईँ हाम्रो कङ्सुत पूजाको न्युज लेखिदिनुहोस् न है। पत्रकार आङछिरिङ शेर्पा सगरमाथा चढेर अमेरिका भासिएपछि, उहाँ हाम्रो कान्तिपुरमै हुनुहुन्थ्यो पत्रकार आङछिरिङ शेर्पा, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, सगरमाथा चढेरै जानुभयो। पत्रकार आङछिरिङ शेर्पा सगरमाथा चढेर अमेरिका भासिएपछि यो सहरको कुनै पनि न्युज पेपरमा हाम्रो अनुहार देखिएको छैन। सायद अखबारका अक्षरहरूले पनि हेप्छ हामीलाई। पोहोर यही कुरा गर्दा आङ्गाजी दाईको नाककै मुनि ठडिएको थियो पत्रकार कार्कीको चुच्चो औँला। साँच्ची भनेको पत्रकारको पनि जात हुँदो रहेछ है कि पत्रकारज्यू? लौ पिउनुहोस् यार्चा गुम्बाको चिया। कौसीमा ससुराली घाम, चौरीको घिउमा पकाएको यो ज्वाइँ खान्की तपाईँकै लागि हो। नलजाउनुहोस् पत्रकारज्यू, नलजाउनुहोस्। ओलाङ चुङ्गलादेखि जोगाएर ल्याएको बैंसको छुर्पी खुवाउँछु म तपाईँलाई, तपाईँ हाम्रो छाम नृत्यको फोटो छापिदिनुहोस्।